ल हेर त, रवि लामिछानेलाई दुःख दिएका, ठ्याक्कै सरकार स्ट्राइकर क्यारम बोर्डको, रवि लामिछाने गोटी। घरि ट्याक्क हानेका छन् यताको पालमा छिराछन्, घरि ट्वाक्क हानेका छन् अर्को पालमा छिराछन्। ओहो, होइन, नेपाल भ्रमण नै गराउन भ्याइसकेका छन् कि। फेरि रवि लामिछाने पनि अचम्मका मान्छे रहेछन्। बा, यसो हेरेको मान्छेलाई चाहिँ आफूले गल्ती गरेको छैन भने त्यो अर्कै हुन्छ नि। जति थुन्या छ त्यति चमक आछ अनुहारमा, जति थुन्या छन् त्यति चमक आछ, हँसिलो ढुक्क, त्यो अनुहारमा कुनै छल कपट केही पनि देखिँदैन। भनिसकेपछि यिनले चाहिँ यसलाई यसरी दुःख दिउँ, दुःख दिँदा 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 यो वाक्क भएर राजनीति नै छोड्छ भन्ने हिसाबले दाउ खेलेका छन्। तर लामिछाने झन् स्ट्रङ स्ट्रङ हुँदै आछन्। भनिसकेपछि विचार न हो, अब अनुसन्धान चलिरहेछ भन्छन्, तर हाम्रो अनुसन्धानले, हामी जस्ता जनताको अनुसन्धानले लामिछाने दोषी छैनन् जस्तो लाग्छ। ल हेर त, ओहो, पहिला पहिला हामीले दुःख पाउने, हामीले पञ्चायतकालमा चाहिँ कति दुःख पायौँ, कति जेलनेल भोग्यौँ। यो लामिछाने यत्तिकै चाहिँ आएर यहाँ जनताको लोकप्रिय बन्न पाउँछ? यसलाई पनि जेलको स्वाद चखाउनु पर्छ भनेर लहेर बुढाहरू कसिएका त्यस्तै लाग्छ। तर सफल होलान् जस्तो छैन है बुढाहरू। लामिछानेले अब भ्याउने भए, चौरासीमा बिताउने भए तपाईँहरूलाई होस गर्नुहोस्।